स्टक मार्केटमा कसरी खरिद गर्ने, कसरी बिक्री गर्ने भन्ने कुरा चाहिँ म सिकाउने छु। र आज 9 डे, 20 डे, 50 डे र 200 डेको मुभिङ एभरेजलाई स्पेसल्ली मैले युज गर्नेछु। यो स्टडी महत्त्वपूर्ण छ, अन्तिमसम्म भिडियो हेर्नुहोला। विगतको प्राइसलाई हेरेर बजारको ट्रेन्ड चाहिँ पत्ता लगाउने र हामीलाई इन्फर्मेसन दिने काम चाहिँ मुभिङ एभरेजले गर्छ। तर यसले फ्युचरमा यसको प्राइस यहाँ पुग्छ, यहाँ पुग्दैन भनेर प्रिडिक्ट चाहिँ गर्दैन। सही ठाउँमा किनाउँछ, सही ठाउँमा बेचाउँछ, यति चाहिँ म ढुक्कसँग भन्न सक्छु। नमस्कार। स्टक मार्केटमा ट्रेड होस् अथवा इन्भेस्ट गरेर होस्, मैले तपाईँहरूलाई विभिन्न स्ट्राटेजीहरू दिँदै आइरहेको छु। योभन्दा अगाडि तपाईँहरूलाई होलो क्यान्डल स्ट्राटेजी दिएको छु, त्यस्तै गरेर हाइकेनेसी स्ट्राटेजी दिएको छु र फिबोनाकी स्ट्राटेजी दिइसकेको छु। र अब एकदम नै इम्पोर्टेन्ट स्ट्राटेजी म तपाईँहरूलाई दिन गइरहेको छु, त्यो हो मुभिङ एभरेज स्ट्राटेजी। विगतदेखि मार्केट कुन ट्रेन्डमा चल्दै आइरहेको छ अहिलेसम्म भन्ने कुरा चाहिँ देखाउँछ, तर फ्युचर कस्तो हुन्छ भनेर यसले देखाउँदैन, हैन? तर ट्रेन्ड कस्तो बन्दैछ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। ट्रेन्ड लुज हुँदैछ कि ट्रेन्ड स्ट्रङ हुँदैछ कि भन्ने कुरा देखाउँछ। किन भन्दाखेरि मुभिङ एभरेज भनेको चाहिँ यो ल्यागिङ इन्डिकेटर हो। यसले पास्टको डाटालाई आधार गराएर यसले चाहिँ रिजल्ट दिन्छ। जस्तो 20 दिनको मुभिङ एभरेज भनेर भन्यो भने 20वटा क्यान्डलको प्राइसलाई यसले एभरेज गरेर यसले ट्रेन्ड निकाल्ने गर्छ। 50 दिनको मुभिङ एभरेज भनेको 50वटा क्यान्डलको मूल्यलाई आधार बनाएर यसले ट्रेन्ड चाहिँ कन्फर्म गर्छ। आज 9 डेको मुभिङ एभरेज, 20 डेको मुभिङ एभरेज, 50 डेको र 200 डेको मुभिङ एभरेजलाई कसरी प्रयोग गर्ने भनेर हामी सिक्छौँ। यो मुभिङ एभरेजले मार्केटको ट्रेन्ड मात्रै दिने होइन कि यसले स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको काम पनि गर्छ। तपाईँ पनि स्टक मार्केटबाट क्यापिटल फर्मेसन गर्न चाहनुहुन्छ, राम्रो रिटर्न लिन चाहनुहुन्छ भने तपाईँले यी स्ट्राटेजीहरू अध्ययन गर्नै पर्ने हुन्छ। त्यस कारणले मैले तपाईँहरूको माझमा आज मुभिङ एभरेज स्ट्राटेजी ल्याएर आएको छु। यो नेप्सेको 1 डेको टाइम फ्रेम, 1 डे टाइम फ्रेमको चार्ट हो। अब यहाँ म मुभिङ एभरेज लगाउँछु है। तपाईँहरूले एक्सपोनेन्सियल लगाए नि हुन्छ, तर यो मुभिङ एभरेज भनेर लेखेको चाहिँ यो साधारण मुभिङ एभरेज लगाउनु, यही चाहिँ उत्कृष्ट लाग्छ मलाई। यो मुभिङ एभरेज कतिवटा चाहिएको? एउटा, दुईवटा, तिनवटा, चारवटा चाहियो हामीलाई। चारवटामा यसरी चाहिँ चार पटक क्लिक गरेपछि चारवटा मुभिङ एभरेज आयो। अब यसको सेटिङमा जानुहोस् तपाईँहरू। सेटिङमा गइसकेपछि यो 9 डेको हामीलाई चाहिएकै छ, ठिक छ। र 9 डेको चाहिँ यो मुभिङ एभरेजलाई मसिनो बनाउनुहोस्, यो ठिक छ, त्यति रहन दिनुहोस्। अब यसलाई चाहिँ हामी 9 डेबाट कति बनाउने? 20 डेको मुभिङ एभरेज बनाउँ। 20 डेको मुभिङ एभरेज बनाउँ। यसको स्टाइलमा यसलाई अलिकता त्यो 9 डेभन्दा अलिकता मोटो बनाउँ र यसको कलर पनि अलिकता चेन्ज गरिदिउँ। यस्तो खालको 20 डेको मुभिङ एभरेज भयो। त्यसपछि गएर हामीले यो 50 डेको मुभिङ एभरेज बनाउँ, यसलाई 9लाई 50 बनाउँ। त्यसपछि यसको स्टाइलमा गएर यसलाई चाहिँ अलिकता के गरिदिउँ, अझै मोटो बनाइदिउँ 50 डेकोलाई। कलर ठिक छ। त्यसपछि गएर हामी यसलाई चाहिँ 200 डेको मुभिङ एभरेज बनाउँ र यसको चाहिँ अलि यसलाई मोटो बनाउँ। हामी स्टाइलमा गएर यसलाई सबैभन्दा मोटो गराइदिउँ है। ल, यति भएपछि अब हामी क्लियरसँग चाहिँ के गर्छौँ, मुभिङ एभरेजलाई चिन्न सक्छौँ। सबभन्दा सानो 9 डेको छ, यो 20 डेको छ, यो चाहिँ 50 डेको छ, यो चाहिँ कति छ भन्दाखेरि 200 डेको मुभिङ एभरेज छ भनेर हामीले यसरी मुभिङ एभरेज प्लट गऱ्यौँ। लङ टर्मको चाहिँ ट्रेन्ड चाहिँ यो 200 दिनको मुभिङ एभरेजले दिन्छ। जब जब 200 दिनको मुभिङ एभरेजभन्दा तल प्राइस जान्छ त्यसपछि यसमा ठुलो गिरावट आउँछ र यो 200 दिनको मुभिङ एभरेज भन्दा तल हुँदासम्म हामी यसमा बाई गर्दैनौँ। र 200 दिनको मुभिङ एभरेज भनेको यसको के हुन्छ, माथिबाट खसिरहेको बजारमा स्ट्रङ सपोर्टको काम गर्छ भने तलबाट बढिरहेको बजारमा 200 दिनको मुभिङ एभरेजले के गर्छ भन्दाखेरि स्ट्रङ रेजिस्टेन्सको काम गर्छ। यो ओभरअल बजारको लामो समय अवधिको बियरिस ट्रेन्ड छ कि बुलिस ट्रेन्ड छ भनेर बताउँछ। यदि 200 दिनको मुभिङ एभरेज माथि छ भने यो बुलिस ट्रेन्डमा भयो, 200 दिनको मुभिङ एभरेजभन्दा तल छ भने बियरिस ट्रेन्डमा छ भनेर बुझिन्छ। कुन ट्रेन्डमा चलेको छ भनेर थाहा पाउनलाई यो 200 दिनको मुभिङ एभरेज यतिमा मात्रै प्रयोग गर्छौँ। 9 डे र 20 डेको मुभिङ एभरेजलाई प्रयोग गर्ने भनेको सर्ट टर्मको लागि हो है। सर्ट टर्मको लागि 9 डे र 20 डेको मुभिङ एभरेज प्रयोग गर्ने। मिड टर्मको लागि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 20 डे र 50 डेको प्रयोग गर्ने र लङ टर्मको लागि तपाईँले के गर्ने भन्दा 50 डे र 200 डेको मुभिङ एभरेज प्रयोग गर्ने।
र एकैचोटि प्रयोग गरेर तपाईले चाहिँ लङ टर्म, मिड टर्म र सर्ट टर्मको एकैचोटि पनि हेर्न सक्नुहुन्छ। तपाईहरु यसरी झुकिनुहुन्छ भने तपाईले के गरिदिनुस् भने यो 200 दिनको मुभिङ एभरेजलाई हाइड गरिदिनु, त्यसपछि यसलाई पनि हाइड गरिदिएपछि दुईटा मात्र रहन्छ। अनि आवश्यक पर्छ भने यसलाई यसरी ल्याउनुस्। ल, सर्ट टर्मको लागि चाहिँ हेर्ने मुभिङ एभरेज भनेको 9 डे र 20 डेको मुभिङ एभरेज हेर्ने हो है। तपाईहरुले यहाँ के हेर्नु पर्यो भने जब 9 डेको मुभिङ एभरेजले तलबाट 20 डेको मुभिङ एभरेजलाई तलबाट क्रस गर्छ र प्राइस योभन्दा माथि बस्छ भने यस्तो अवस्थामा तपाईहरुले बाई गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। र जब यो 9 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल आउँछ त्यति बेला चाहिँ तपाईले सेल गर्न सक्नुहुन्छ। सिम्पल स्ट्राटेजी यति नै हो यसको है, योभन्दा अरू केही बुझ्नु परेन। 9 डेलाई क्रस गरेर तल चाहिँ क्लोज दिन्छ, यो 9 डेभन्दा तलै बस्यो भने तपाईले क्लियर कट सेल गर्नुपर्ने हुन्छ सर्ट टर्मको लागि। मिड टर्मको लागि तपाईहरुले 20 दिनको मुभिङ एभरेज लानु पर्यो र 50 दिनको मुभिङ एभरेज लानु पर्यो। र जब क्यान्डल चाहिँ यो माथि बस्छ र यसले चाहिँ यसरी हुक बनाएर माथि जान्छ अर्थात् तलबाट यसरी क्रस गर्छ भने तपाईहरुले यो ठाउँमा नै किन्न सक्नुहुन्छ, यो ठाउँमा नै किन्न सक्नुहुन्छ। जब यसले क्रस गर्छ र क्यान्डल चाहिँ यो 20 दिन र 50 दिनको भन्दा माथि नै क्यान्डलहरू बस्छन् भने तपाईहरु किन्न सक्नुहुन्छ है। सेल गर्नको लागि तपाईहरुले 9 डे मात्रै लानु होला, बाई गर्नको लागि तपाईहरुले सर्ट टर्म, मिड टर्म र लङ टर्म अनुसारै तपाईहरुको मुभिङ एभरेज चाहिँ प्रयोग गर्नु होला। सेल गर्ने स्ट्राटेजी चाहिँ 9 डेको मुभिङ एभरेज लानु होला। यो 9 डेको मुभिङ एभरेज चाहिँ जबसम्म योभन्दा तल क्यान्डलहरू आउँदैनन् तबसम्म तपाईहरुले होल्ड गर्ने र जब प्राइस घट्दै गर्दा यो 9 डेको मुभिङ एभरेजलाई क्रस गरेर तल बस्छ, प्राइस चाहिँ योभन्दा मुनि बस्छ भनेपछि क्लोजिङ प्राइस चाहिँ योभन्दा मुनि बस्छ भने त्यति बेला तपाईहरु सेल गरेर निस्किनुपर्छ है। र उही इन्ट्राडेमा तल आएर माथि गएर बस्यो भने सेल गर्नु परेन, तर इन्ट्राडेमा मुभिङ एभरेज तल आएर बस्यो भने सेल गर्नु पर्यो है। बाई गर्नको लागि के हेर्ने तपाईहरुले भन्दाखेरि यदि यस्तो छ र हुक बनाएर माथि नै गयो, यो 20 डेको मुभिङ एभरेजलाई 9 डेको मुभिङ एभरेज माथिबाट क्रस गरेर सेल आउला आउला जस्तो थियो तर आएन र हुक बनायो भने बाई गर्न सक्नुभयो एक। र अर्को कुरा चाहिँ 9 डेको मुभिङ एभरेजले तलबाट माथितिर क्रस गर्यो, 9 डेको मुभिङ एभरेजले तलबाट यो 50 दिनको मुभिङ एभरेजलाई माथितिर क्रस गर्यो भने त्यति बेला चाहिँ तपाईहरुले बाई गर्नुपर्ने हुन्छ है त। ल, यसको स्ट्राटेजी त्यति हो, तलबाट माथि क्रस गर्यो भने बाई, सेल गर्नको लागि 9 डेको मुभिङ एभरेजलाई क्लोज तल दियो भने सेल गर्ने। र मिड टर्मको लागि हामीले 50 दिन र 20 दिनको मुभिङ एभरेज लग्छौँ। जब 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई तलबाट माथितिर काट्छ भने त्यति बेला हामी बाई गर्छौँ, त्यति बेला चाहिँ हामी के गर्छौँ, बाई गर्छौँ। र यसलाई पनि सेलको लागि त हामी के गर्छौँ भन्दा 9 डेको मुभिङ एभरेज लान्छौँ। जब 9 डेको मुभिङ एभरेजभन्दा तल क्लोज हुन्छ त्यति बेला हामी के गर्छौँ, सेल गर्छौँ। यो चाहिँ मिड टर्मको लागि भयो। त्यस्तै गरी अर्को छ लङ टर्मको लागि चाहिँ लग्नु पर्यो के भन्दाखेरि 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज लानु पर्यो। लङ टर्मको लागि 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजलाई लानु पर्यो। जब 200 दिनको मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेजले तलबाट माथितिर क्रस गर्छ त्यति बेला चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ। हरेक ठाउँमा तपाईहरुले यो ठाउँमा बाई गर्न सक्नुहुन्छ है। यहाँ हेर्नु त लामो चाहिँ यहाँ स्विङ आएको छ, यस्तो ठाउँमा बाई गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर यस्तो ठाउँमा बाई गर्न सक्नुहुन्छ, यो चाहिँ बाई गर्न सक्नुहुन्छ। ज्यादातर समय चाहिँ यसले लामो स्विङ दिने गर्छ। तपाईले सेल गर्दाखेरि पनि यसमा नै के गर्नु पर्यो भन्दाखेरि 9 डेकै मुभिङ एभरेज चाहिँ प्रयोग गर्नु पर्यो। जब 9 डेको मुभिङ एभरेजभन्दा तल बस्छ भने त्यति बेला चाहिँ तपाईले के गर्नु पर्यो, सेल गर्नु पर्यो। र यो 50 दिनको मुभिङ एभरेजले तलबाट काट्यो अथवा यसरी हुक बनाएर माथि नै गयो, माथिबाट यो हुक बनाएर माथि गएको छ नि त, यो तलबाट काटेको छैन, हुक बनाएर माथि गयो अथवा यसरी तलबाट काट्यो भने हामी चाहिँ यो ठाउँमा पनि बाई गर्न सक्छौँ, यो ठाउँमा पनि बाई गर्न सक्छौँ हैन। यसलाई चाहिँ हामी के भन्छौँ, तलबाट माथि काट्नेलाई गोल्डन क्रस ओभर भन्छौँ। त्यो गोल्डन क्रस ओभर भनेको चाहिँ 50 दिनले काटेर 50 दिनले 200 दिनलाई काट्यो भने गोल्डन क्रस ओभर भयो, त्यो 20ले 50लाई काट्यो भने गोल्डन क्रस ओभर भयो, 9 डेले 20 डेलाई क्रस गर्यो भने पनि गोल्डन क्रस ओभर भयो। एउटा गोल्डन क्रस ओभर हेर्छौँ, अर्को चाहिँ हामी के हेर्छौँ भन्दाखेरि हुक हेर्छौँ। अर्को हामी हुक हेर्ने गर्छौँ। हुक बनाएर माथि गयो भने पनि बाई हो र तलबाट काटेर गोल्डन क्रस ओभर गऱ्यो भने बाई हो। तर सेलको हामी चाहिँ डेड क्रस ओभर हेर्दैनौँ। यसरी तल काट्यो भने हामी सेल गर्ने भन्छौँ नि, त्यो चाहिँ हेर्दैनौँ। कुनै पनि मुभिङ एभरेजमा सेल गर्दाखेरि हामी 9 डेको मुभिङ एभरेजलाई मात्रै हेर्ने गर्छौँ।
है त साथीहरू, यति कुराहरू तपाईहरुले अलिकता जेन्टल रूपमा लिनुपर्ने हुन्छ। र कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि यो मुभिङ एभरेज तपाईहरु यस्तो क्रस गर्न बित्तिकै के गर्नुहुन्छ, छिर्नुहुन्छ हैन, क्रस गर्न बित्तिकै छिर्नुहुन्छ। यस्तो बेलामा चाहिँ छिर्ने भन्दा पनि अलिकता यो सिधै झरेको बेलामा सट्टै क्रस गर्यो भने फेल हुने सम्भावना बढी हुन्छ। यसलाई अलिकता फ्ल्याट हुन दिनुपर्छ, तेर्सो तेर्सो हुन दिनुपर्छ, यस्तो खालको हुनुपर्छ। तेर्सो तेर्सो भइसकेपछि तपाईहरु यस्तो अवस्थामा छिर्नुभयो भने, यस्तो अवस्थामा छिर्नुभयो भने घाटा जाँदैन है। यस्तो यस्तो हुनु भनेको के हो, बटम लाग्नु हो। बटम लागिसकेपछि मुभिङ एभरेज लगाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ है। जस्तै हेर्नु त, यहाँ चाहिँ एउटा गिरावट आइरहेछ, गिरावट आएछ, यहाँ गएर के दियो यसले, सिधै बाइङ दियो नि, तर यहाँ चाहिँ के भयो, फेल भयो, फेल भयो, फेरि घट्यो नि मार्केट हैन। किन भन्दाखेरि एउटा लामो गिरावट आइसकेपछि सेट्ट बाई गर्न बित्तिकै किन्ने होइन कि अलिकति यसलाई फ्ल्याट हुन दिने, फ्ल्याट हुन दिने है, तेर्सो तेर्सो हुन दिने। तेर्सो तेर्सो भइसकेपछि यसले यो ठाउँमा अब बटम लगायो भनेपछि त्यस्तो बेलामा चाहिँ मुभिङ एभरेज चाहिँ लगाउनु पर्ने हुन्छ है साथीहरू। ल यति कुरा गर्नुभयो भने तपाईँको मुभिङ एभरेजबाट तपाईँले राम्रै आम्दानी गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा तपाईँहरूले अन्य इन्डिकेटरहरूलाई एउटा चाहिँ सहायक इन्डिकेटरको रूपमा लिन सक्नुहुन्छ। यो फिबोनाकी नै लगाएर पनि हेर्न सक्नुहुन्छ हैन। फिबोनाकीको पोइन्टहरूमा ठ्याक्क आयो, ठ्याक्क फिबोनाकीको पोइन्टमा हेर्नु त यहाँ 0.78मा आएको छ र यहाँ चाहिँ क्रस ओभर दियो भने यो चाहिँ के हुन्छ, गुड बाई हो, एकदम राम्रो बाई हो। यदि 61मा क्रस ओभर आयो र यहाँ चाहिँ 61मा प्राइस छ भने त्यो चाहिँ गुड बाई हो हैन, त्यो चाहिँ एकदम राम्रो खरिद हो है। त्यस कारणले यस्तो कुराहरूलाई चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ। जस्तो हेरौँ, यहाँदेखि यो एउटा स्विङदेखि यहाँसम्म हामी के लगाउँ, फिबोनाकी लगाउँ। लगाउँदाखेरि कहाँबाट आएको छ यो भन्दाखेरि 0 पोइन्ट कहाँबाट आएको छ भन्दाखेरि 0.61बाट, 61मा यसले धेरै पटक बटम लगायो, धेरै पटक बटम लगायो र जब यसमा गोल्डन क्रस ओभर आयो त्यसपछि चाहिँ के भयो भन्दाखेरि अलिकति माथि माथि गएर तेर्सो तेर्सो हुँदै गएर यहाँबाट गोल्डन क्रस ओभर आउन बित्तिकै 61को लेभलबाट त्यसपछि राम्रो बुल आयो। अब मुभिङ एभरेज मात्रै हेरेर पनि हुँदैन, मुभिङ एभरेजलाई मुख्य बनाउनुहोस्। त्यसपछि तपाईहरुले यसमा फिबोनाकी लगाउनुहोस्। फिबोनाकीको 0.78, 0.61, 0.5, 0.38मा चाहिँ प्राइस आएको छ, यो लेभलमा आएको छ र त्यो लेभलमै यसरी गोल्डन क्रस ओभर दियो भने तपाईँ त्यति बेला निर्धक्कसँग चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्ट्री गर्नुपर्छ है, इन्ट्री गर्नुपर्छ। अनि त्यस्तै गरेर तपाईहरुलाई सेल गर्नु पर्यो यो ठाउँमा भनेपछि तपाईँको लास्ट स्विङ कहाँ थियो, यहाँ थियो, यहाँबाट चाहिँ यसको लो स्विङ भनेको यहाँ हो हैन, यो ठाउँमा हो भने चाहिँ यहाँ जानुस्, यहाँ जानुस्। यहाँ गइसकेपछि तपाईँले सेल गर्दाखेरि कसरी गर्ने भन्दाखेरि जस्तो 0.78 आयो यहाँ है, 0.78 आयो, 0.78बाट मार्केट चाहिँ तल झऱ्यो र 9 डेको मुभिङ एभरेजलाई पनि क्रस गरेर तल आयो भने यहाँ चाहिँ क्लियर कट सेल हानिदिने है, क्लियर कट सेल गर्नु पर्यो। 9 डेले पनि सेल गर भन्यो र फिबोनाकीको पोइन्टमा पनि रेजिस्टेन्समा छ भने योमा सेल गरिदिनुहोस् है। अब यो प्रत्येक मुभिङ एभरेज छन्, यिनीहरूले चाहिँ सपोर्टको काम गर्छन्। मार्केट चाहिँ यसरी तल झर्दैछ भने यसले सपोर्टको काम गर्छ, यसले सपोर्टको काम गर्छ हैन। अनि 9 डे 20 डे जतिले पनि के हुन्छ, मार्केट माथि छ, प्राइस चाहिँ माथि छ भने यो चाहिँ तल छ भने सपोर्ट काम गर्छ र प्राइस चाहिँ यस्तो तल छ र यो चाहिँ मुभिङ एभरेज माथि छ भने रेजिस्टेन्सको काम गर्छ। समग्रमा मुभिङ एभरेजले के दिन्छ भन्दाखेरि बजार अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि अथवा यस्तो साइडवेजमा छ भन्ने कुरा देखिन्छ। साइडवेजमा छ भने के हुन्छ, माथि क्रस गर्ने, तल क्रस गर्ने, माथि तल माथि तल यस्तो धेरै पटक गर्छ भने यो साइडवेज हो। यस्तो सिधा जान्छ भने अप ट्रेन्ड हो र यस्तो सिधा तल आउँछ भने डाउन ट्रेन्ड हो है त। यति कुरा चाहिँ बुझ्नु पर्यो है। ल साथीहरू, तपाईँहरूलाई मैले आज फिबोनाकी र मुभिङ एभरेजलाई कम्बो गराएर कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा मैले सिकाएको छु। पक्कै पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने कुरा मैले विश्वास लिएको छु। मुभिङ एभरेजबाट तपाईँहरूले सर्ट टर्म, मिड टर्म र लङ टर्ममा कसरी इन्ट्री गर्ने हैन, कसरी चाहिँ एक्जिट गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। फिबोनाकी टुल अनुसार पनि अझ चाहिँ बाई र सेललाई चाहिँ कन्फर्म गर्नको लागि पनि कसरी युज गर्ने भन्ने कुरा चाहिँ कम्बो गराएर पनि हेर्नुभयो हैन। पक्कै पनि यो भिडियो तपाईँहरूलाई फलदायी भएको होला भन्ने विश्वास लिएको छु र आउने दिनमा फेरि यस्तै तरिकाले विभिन्न स्ट्राटेजीहरू लिएर उपस्थित हुनेछु। अहिले नमस्कार, धन्यवाद।